गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला। Guys, we are in day 14 है। Welcome to day 14. सबैजनालाई चाहिँ 14औँ दिनमा स्वागत छ। एक दिनदेखि सुरुवात गरे हो, जनवरी 1 तारिकदेखि। आज चाहिँ 14 डे, 14 तारिक होइन, आज 13 तारिक, 14 तारिक, 13 तारिकसम्मको भिडियो मैले अपलोड गरेको छु युट्युबमा। के कतिजनाले चाहिँ हेर्नु भएको छ? यदि हेर्नु भएको छैन भने यसो फुर्सद निकालेर चाहिँ हजुरको समय हुँदाखेरि चाहिँ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। Yes guys, we are growing every day, almost 60 plus, 65, around 65 subscriber I have already within these 14 days. Not 14 days, exactly it's 13 days, within 13 days, which is very good है। हजुरहरूले चाहिँ देख्नु भएकै छ होला, मेरो every day motivational quotes भन्ने गर्छु मैले, मोटिभेसन अफ the day. अनि त्यो मोटिभेसन अफ the day चाहिँ मैले फेसबुकमा पनि पोस्ट गर्छु, इन्स्टाग्राममा पनि पोस्ट गर्छु, अनि मैले टिकटकमा पनि पोस्ट गर्छु है त। सो हेरेर हजुरलाई पनि मोटिभेट गर्ने मेरो चाहिँ एउटा लक्ष्य हो सबैजनालाई है। मैले फेसबुकमा चाहिँ अपलोड गर्नुको कारण चाहिँ त्यो हो। आजको मोटिभेसनल कोट के छ भन्दाखेरि today's efforts is success tomorrow भनेको छ है। सो आजको कोसिस भोलिको सफलता है त। त्यो कारणले गर्दाखेरि चाहिँ अब सफलता भोलि आउँदैन, आज यदि काम गरिएन भने है, आज यदि मेहनत गरिएन भने, आज आफूले चाहिँ जानेको कुरा इम्प्लिमेन्टेसन गरिएन भने है, आज हामीले यदि कुनै पनि चिजमा चाहिँ ध्यान लगाएर फोकस लगाएर काम गरिएन भने भोलि सफलता पाइँदैन है, स्योरै हो है। त्यो कारणले गर्दाखेरि भोलिको सफलताको लागि तपाईँले चाहिँ आजबाट चाहिँ काम गर्नुहोला र हिजोबाट गरेको कामको सफलताको कारणले हिजोसम्म जे जति काम गर्नुभयो त्यसको कारणले र whatever you have done in past, that's the reason you are here today. Okay, हिजो जति पनि काम गर्नुभएको छ त्यसको कारणले चाहिँ तपाईँ आज यहाँ हुनुहुन्छ है। अब भोलि कहाँ जान चाहनुहुन्छ, it depends on you है। Tomorrow where you want go, it depends on you, and then you need to start from today. Yeah, you need to start from today to see the result after tomorrow or after few days. Alright guys, thank you very much भन्न चाहन्छु। आज फेरि म चाहिँ तपाईँको ल्यान्डमार्क जाने काम छ, ल्यान्डमार्क मल जाँदैछु है। जाँदाखेरि चाहिँ धेरै कुराहरू हजुरहरूलाई चाहिँ बाटोमा एक्सप्लोर गर्ने नै छु। सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है त। हस्, धेरै धेरै धन्यवाद। Coffee guys, yeah, I'm always saying coffee. Coffee is everything in the morning है, for me. I don't know what about you. हजुरको लागि चाहिँ चाय हुनसक्छ है। अलराइट, हजुरहरूले देख्न सक्नुहुन्छ, अब म चाहिँ रेडी भएर ड्युटी जाँदैछु है। हजुरहरूलाई भनेकै थिएँ मैले आज चाहिँ ल्यान्डमार्क जान्छु है। अनि ल्यान्डमार्क गएर हजुरहरूलाई चाहिँ सबै कुराहरू देखाउनेछु अलिकति डिपमा। पहिला पनि ल्यान्डमार्क गएँ, तर त्यति अलिकति समय नभएको कारणले गर्दाखेरि राम्रोसँग हजुरहरूलाई चाहिँ एक्सप्लोर गर्नु पाएको छैन है। यसपालि चाहिँ मजाले हजुरहरूलाई चाहिँ ल्यान्डमार्कमा अलिकति टाइम स्पेन्ड गरेर हजुरहरूलाई सबै कुराहरू देखाउनेछु है त। त्यति बेलासम्म हेरेर साथ सहयोग दिनु होला। आजको जर्नी कस्तो हुन्छ, let's go together है त। हस्, धन्यवाद। अलराइट गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ल्यान्डमार्क जाँदैछु है। अलिकति बाटोमा चाहिँ छौँ है, यतापट्टि साइडमा देख्न सक्नुहुन्छ, एकदमै राम्रो चाहिँ छ है, घरहरू छ। Guys, weather is so good है। हजुरहरूले देख्न सक्नुहुन्छ, आज पनि हाम्रो एकजना चाहिँ साथीलाई भेट भयो बङ्गलादेशबाट। हजुरको नाम क्या है जी आपका?
हाँ।
हाँ।
अबुल बशर है।
अबुल अबुल बशर भाई के साथ मिल गया आज उबर में।
अबुल बशर।
ओके गाइस, सो यस, कुछ बोलना चाहता है मेरे व्यूअर्स को?
व्यूअर्स को बोलना चाहता है भाई, आप लोग भाई कैसे हैं सब लोग?
हाँ।
ठीक है?
ठीक है, ठीक है।
ये बंदा को अच्छा सपोर्ट करना है, अच्छा लाइक देना है, शेयर करना है। Okay, done, okay.
Thank you, thank you, thank you ji, thank you. Guys, so as he said, इतना मेहनत करके हम लोग वीडियो बना रहे हैं एवरी डे आप लोग को मोटिवेट करने के लिए, सही है ना? तो थोड़ा सा प्यार दिखाइए, थोड़ा सा लाइक कमेन्ट सब्सक्राइब करके, सही है ना? ये 2026 one of the memorable year करने का जी। ओके। म पहिला मदिना खलिफा बस्दाखेरि चाहिँ यहाँनिर एक्सर्साइज गर्थेँ गाइज है। यहाँनिर एउटा पार्क छ है, यहाँनिर चाहिँ अहिले चाहिँ म अलसाद बस्छु। अलसादमा चाहिँ अरू विभिन्न पार्कहरूमा जान मिल्छ। अलसादमा मेट्रो पनि एकदमै एक्सेसिबल छ। त्यो कारणले गर्दाखेरि अलसादबाट सबै एरियामा सजिलो पर्ने भएको कारणले गर्दाखेरि म अहिले चाहिँ अलसादमा बसिरहेको छु है त। ल, ल्यान्डमार्क आउनै लाग्यो। यो चाहिँ क्यु मल हो गाइस, क्यु मल है। यो क्यु मल हो, ल्यान्डमार्कको ठ्याक्कै नजिकै छ है। ल, फाइनल्ली गाइस, ल्यान्डमार्क आइपुग्यो है। यो चाहिँ हो ल्यान्डमार्क। हजुरहरूलाई मैले चाहिँ पहिलो फर्स्ट भिडियोमा पनि मैले देखाएको थिएँ है। हेर्नुहोस् त, यहीँबाट मेरो चाहिँ जर्नी सुरुवात भएको थियो, पहिलो दिन यहीँबाट भिडियो बनाएर है। र आज पनि आज चाहिँ यो चाहिँ मेरो तेस्रो टाइम होला है, तेस्रो टाइम हो है त। ल, अब बाँकी कुराहरू बिस्तारै देखाउँछु हजुरहरूलाई। हजुरहरू कतिजनालाई याद छ, मैले पहिलो भ्लग्स बनाउँदाखेरि चाहिँ मैले यहाँ ल्यान्डमार्कबाट स्टार्ट गरेको थिएँ है। 2026 1 तारिकमा ल्यान्डमार्कबाट चाहिँ मैले भिडियो बनाउन सुरु गरेको थिएँ है। त्यसपछि चाहिँ नि अलिकति ठिकै ठिकै भएको थियो, त्यस्तो राम्रो पनि भएको थिएन होइन। जे होस्, मैले स्टार्ट चाहिँ गराएको थिएँ है। अनि अब आजसम्म आइपुग्दाखेरि धेरै दिन भइसक्यो। आज 14, डे 14 गाइस है। डे 14सम्म चाहिँ कन्टिन्युटी भइरहेछ। हजुरको साथ सहयोग माया यसरी पाइराख्यो भने अझै डे 14 मात्रै नभएर 365 डेजै कम्प्लिट गर्ने चाहिँ हाम्रो लक्ष्य छ है त। Let's do it together guys है। यो तपाईँले देख्न सक्नुहुन्छ, हेर्दाखेरि चाहिँ रियल जस्तो छ, तर यो रियल चाहिँ होइन है। Look at this guys, हेर्दाखेरि चाहिँ रियल जस्तो छ, तर रियल चाहिँ होइन है। ल हेर्नुहोस्, यस्तो खालको। Look at this guys, हेर्दाखेरि त रियल जस्तो छ होइन। यो सबै रियलै होइन है, कुनै पनि रियल होइन, यो पुरै फेक हो, यो आर्टिफिसियल। हजुर नमस्कार। ल हेर्नुहोस्, साँच्चीकैको जस्तो छ यार, अब तर होइन है। मान्छेले चाहिँ पुरै रियल जस्तो बनाइदिएको छ यार त। Look at this guys, साँच्चीकै जस्तो बनाइदिएको छ है, तर साँच्चीकै चाहिँ होइन है। अलराइट, हजुरहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ म खाना खानको लागि चाहिँ हिँडेको छु ल्यान्डमार्क है। सो let's see आज के चाहिँ नि बनाउनु भएको छ मेरो लागि खाना खाने फुड कोर्टमा। गाइस, मलाई ल्यान्डमार्कमा मनपर्ने चाहिँ यो हो, यो देख्नु एलिफेन्ट है, big elephant here, which is really nice guys. I like so much this one. Look at this. यो चाहिँ ल्यान्डमार्कको फुड कोर्टको एट्र्याक्टिभ पोइन्ट भनेको यो है त। So beautiful है। यो चाहिँ फुड कोर्ट भइहाल्यो। यता चाहिँ सिनेमा छ है। So nice guys, let's eat together. हजुर सबैजनालाई नमस्कार। म चाहिँ अहिले ल्यान्डमार्क फुड कोर्टमा आएको छु खाना खानको लागि। खाना अर्डर गरेको छु। अनि अलिकति चाहिँ चिसो चिसो मौसम छ है, त्यो कारणले गर्दाखेरि पनि टक्क लाएर चाहिँ आज सुप, भेजिटेबल सुप खानु पऱ्यो भनेर चाहिँ भेजिटेबल सुप चाहिँ अर्डर गरेको छु, भेजिटेबल सुपहरू है। सो अर्डर गर्दैछु। त्यति बेला चाहिँ बसिराख्दाखेरि मलाई एउटा कुरा याद आयो कि, एउटा कुरा हजुरहरूसँग सेयर गर्न मन लाग्यो है। त्यो कुरा के हो भन्दाखेरि चाहिँ मैले आज हो कि हिजो मैले सुन्दाखेरि चाहिँ एउटा मैले चाहिँ ठ्याक्क एउटा नोट गरेको थिएँ, the power of one more के, पावर अफ वान मोर है। हजुरहरूलाई कति कतिलाई थाहा छ, अब जस्तै जिम गर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ अब 10 चोटि हान्यो होइन, 11 चोटि हान्न नसक्ने जस्तो अवस्था भयो भने फेरि 11 चोटि पनि गर्न कोसिस गर्ने कि पावर अफ वान मोर। तपाईँले चाहिँ एक दिन तपाईँ केही न केही गर्छु भनेर चाहिँ एउटा कुनै ह्याबिट सेटल गर्नुभयो, एक हप्ताको लागि चाहिँ प्लान गर्नुभयो, अनि फेरि अर्को एक हप्ता गर्ने कोसिस गर्नु कि है, एक महिनाभरि गर्नुभयो, अर्को एक महिना गर्ने कोसिस गर्नु कि कुनै पनि कुरा एउटाभन्दा बढी अथवा एकचोटिभन्दा बढी गर्ने कोसिस गर्ने कि त्यसले चाहिँ सफलतामा चाहिँ धेरै ठुलो साथ सहयोग गर्ने रहेछ कि है। The power of one more के, one more rep, one more day, one more week, one more month, one more year है, यसरी गर्दै जाने है त। हजुरले देख्न सक्नुहुन्छ, मेरो सुप चाहिँ फाइनली आयो। यो चाहिँ गार्लिक जिन्जर भेजिटेबल सुप हो। म चाहिँ यो खान्छु है, त्यसपछि फेरि बिस्तारै कुरा गर्दै गरौँला। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ ल्यान्डमार्कको सर्कस ल्यान्ड है। योपट्टि पोलर बेयर सर्कस ल्यान्ड एकदम राम्रो छ बच्चाहरूको लागि। यहाँ देख्न सक्नुहुन्छ, पुरा पैसा नै।
नमस्कार, भर्खरै खानासाना खाएर चाहिँ बसिरहेको छु है। त्यही त, खाना चाहिँ स्पाइसी है, मजाको चाहिँ गार्लिक जिन्जर हालेर टक्क सुप खाइयो, आनन्द भयो। एकदमै गर्मी भएको थियो, पसिना आइरहेको थियो त्यो खाएपछि है। It's really good है त। हस् त साथीहरू, म अहिले चाहिँ खाना खाएर चाहिँ स्टोर जाँदैछु है। हजुरहरूले कतिजना सुन्नुभएको छ? हामीसँग चाहिँ जहिले पनि हरेक कुराको दुईवटा चोइस हुन्छ है। एउटा चाहिँ क्विट होइन, अनि चाहिँ अर्को चाहिँ नि पुस है त। पुस अर क्विट है, यो चाहिँ हजुरहरूको हातमा पर्छ। जसले पुस गर्यो त्यसले विन गर्यो, जसले क्विट गर्यो त्यसले लुज गर्यो है त। एकदम इम्पोर्टेन्ट कुरा छ। अब यसमा डिटेलमा गयो भने धेरै लामो चाहिँ डिस्कसन हुनसक्छ। सर्ट एन्ड स्विट राख्नको लागि चाहिँ पुस अर क्विट। हजुर चाहिँ कुन सेक्टरमा पर्नुहुन्छ, हजुरले चाहिँ कस्तो रूपमा के चाहिँ गर्न मन पराउनुहुन्छ, कमेन्टमा लेख्नु होला है त। हस्, धन्यवाद। सक्नुहुन्छ, यो चाहिँ सबै फ्रेस हो है, फ्रेस फ्लावरहरू है। ल्यान्डमार्कको इन्ट्रान्स गेटमै छ। कति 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 किसिमको फ्लावरहरू छ, फ्लावरहरू। Look at this, guys है। यो चाहिँ मनुकाको हनी है, मनुका। राइट, हजुरहरूले देख्न सक्नुहुन्छ, अहिले म ल्यान्डमार्कबाट अब घर जान लागेको है। सायद बसमा पनि जान सक्छु अथवा चाहिँ उबरमा पनि जान सक्छु, डिपेन्ड्स है। बाहिर गएर चाहिँ सिचुएसन हेर्छु। अब बस आउँदैछ भने गइहाल्छु, नभए चाहिँ फेरि उबरमा जानुपर्छ, किनभने टाइम is important है। We need to be very punctual in everything है। टाइम भनेको, time is everything. You have to respect the time है त। Don't just waste. We don't have minute to waste, guys. Yeah, we don't have minute to waste, please. यो बसमा जाँदैछु है म भाइहरू। अहिले चाहिँ म गाडीमा छु है, जाँदैछु मेट्रोमा है त guys. Thank you very much. म चाहिँ अहिले मेट्रोमा आइसकेँ तल है। ल्यान्डमार्कबाट बस पाएँ होइन, त्यो भएपछि पैसा किन खर्च गर्नु पऱ्यो होइन, जति सकिन्छ सेभ गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ बसमा आएँ फ्रीमा। ल्यान्डमार्कबाट यहाँसम्म बसमा आएँ स्टेसनसम्म। अब स्टेसनबाट 2 रियालमा मेरो डेस्टिनेसन, मेरो घरसम्म जान्छु है। So this is how you need to manage, guys है। पोसिबल भएसम्म। अब कहिले कहिले त इमर्जेन्सी पर्छ होइन, अब चाहेर पनि चाहिँ नि वेट हुनु त टाइमको पनि त कदर गर्नु पऱ्यो होइन। कहिले कहिले त अब टाइममा पुग्नुपर्ने हुन्छ हरेक कुराहरू होइन। त्यो कारणले गर्दाखेरि अब पोसिबल नभएको ठाउँमा चाहिँ गर्नु पऱ्यो। त्यही भएर नेपालमा एउटा भनाइ छ नि, चाहिँदाखेरि चाहिँ नि हिरा फोर्नु, नचाहिँदाखेरि चाहिँ तपाईँको के अरे, सुक्खा पनि खर्च नगर्नु हो कि के छ, त्यस्तै भनाइ छ नि छ है। मैले मिलाएर भनेँ कि भनेन भन्ने कुरा मलाई थाहा भएन, अब हजुरहरूलाई थाहा होला है। के हो कमेन्टमा लेख्नु होला, मैले मिलाएँ कि मिलाइनँ, मिलाइनँ भने मिलाउनु होला, मिलाएँ भने ठिकै छ है त, मनन गर्नु होला। हस्, धन्यवाद। राइट, सबैजनालाई नमस्कार। ड्युटीबाट आएर फ्रेस भएर फेरि चाहिँ म चाहिँ आउट जाँदैछु वर्कआउटको लागि है। So guys, let's go and rock है त। राइट गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ, म फेरि सदाको जसै आज पनि वर्कआउटको लागि बाहिर निस्केँ है। बाहिर निस्किँदै गर्दाखेरि, वर्कआउट स्टेसनसम्म जाँदै गर्दाखेरि चाहिँ एउटा कुरा मनमा आयो है, हजुरहरूलाई चाहिँ भन्न मन लाग्यो है त। एकजना व्यक्तिले भन्नुभएको थियो होइन, stay uncomfortable for some year है, some time, and then stay comfortably rest of your life after that भन्नुभएको थियो है। त्यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँको केही वर्ष अथवा केही समय तपाईँ चाहिँ एकदमै अनकम्फर्टेबल्ली बस्नु के भन्नाले अब जस्तै कम्फर्टेबल नभइकन महसुस एकदमै असहज असहज भएर बस्नु अरे कि असहज भएर। कुनै दिन हुनसक्छ अब टाइममा निद्रा नपुगेको हुनसक्ला, कुनै दिन के होला, कुनै दिन अब ओभरनाइट लेट सिफ्ट यो वो होइन, धेरै कुराहरू गर्न चाहिँ पर्ला होइन, नसुती नसुती गर्नु पर्ला, छिटो छिटो बिहानै बिहान उठेर गर्नु पर्ला, के गर्नु पर्ला कुनै पनि गोलको लागि के होइन, त्यसरी गर्ने। अनि त्यसपछि होइन केही समय लाइक 1 वर्ष 2 वर्ष मजाले मिहिनेत गर्ने के, सकेको जिउ ज्यान लगाएर होइन। अनि त्यसपछिको लाइफ चाहिँ नि एकदमै चाहिँ नि कम्फर्टेबल सहज रूपमा चाहिँ जिउने अरे के है।
त्यो कारणले गर्दा यो कुराले मलाई पनि मन छोयो कि अब सायद त्यही कारणले चाहिँ मन छोएर पनि हुनसक्छ, मैले चाहिँ 2026मा केही डिफ्रेन्ट गर्ने कोसिस गरेँ, होइन। आज डे 14 गाइस है, हजुरको साथ सहयोग मायाको कारणले गर्दाखेरि चाहिँ कन्टिन्युसली सक्सेसफुल डेज डे 14 भन्न चाहन्छु है। आज अब वर्कआउट भएको सबै कुराहरू हजुरहरूलाई एक्टिभिटी देखाउँछु है त। ल, त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ एउटा कुरा मनन गर्नु पऱ्यो, केही समय असहज भए पनि फ्युचर सोचेर चाहिँ असहजै तरिकाले चाहिँ गरौँ। Look at this, how beautiful this flowers, guys. केही समय असहज भए पनि फ्युचर सोचेर चाहिँ काम गर्नु होला है। जल्दी खाम जल्दी मरौँ भन्ने जन्ने किसिमको एउटा चाहिँ हतार चाहिँ नगर्नु होला है। आनन्दसँग चाहिँ बसेर मजाले चाहिँ बिस्तारै ढिलो होस् तर चाहिँ काम चाहिँ होस् भन्ने हिसाबले चाहिँ लङ लास्टिक तरिकाले होइन, लङ भिजन, लामो दुरीसम्म चाहिँ देख्ने गरेर चाहिँ लामो दुरीसँग चाहिँ देख्ने चाहिँ भिजन राखेर चाहिँ काम गर्नु होला है। कन्टिन्युस दिनु, कन्टिन्यू गर्नु कि जे काम गरे नि कन्टिन्यू गर्नु, एक दिन पनि नबिराएर गर्नु त कसो चाहिँ तपाईँ सक्सेस नहुनु होला र एक दिन, होइन। सो त्यही हो, एक दिन न एक दिन सफल भइन्छ है, एक दिन न एक दिन सफल भइन्छ गाइस। तर हिँड्न छोड्नु भएन है, हिँड्न छोड्नु भएन, सुखै सुख मात्रै खोजेर हिँड्न पनि भएन है। अब त्यही त हो नि, लाइफमा हिँड्दा हिँड्दै कहिले बाटोमा के आउँछ, कहिले के आउँछ, दुःख आउँछ, कहिले सुख आउँछ, तर हामी चाहिँ एकै नासले हिँड्नु पऱ्यो कन्टिन्युसली है। ल हेर्नुहोस् है, म यहाँ रुखभित्र आउँदैछु अहिले। यो रुख हेर्नु त, रुख कति ठुलो रुख छ, ल हेर्नुहोस्, लुक एट this, एकदम ठुलो रुख छ है। गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ, म चाहिँ यो पार्कमा आइपुगेँ है। लुक, पार्क है। अब मेरो घरको नजिकैको पार्कमा आइपुगेँ। अब यहाँबाट चाहिँ म रनिङ सुरु गर्छु। रनिङ सकेर अलिकति पनि एक्सर्साइजहरू गरेर अनि आनन्दसँग सबै कुरा फ्रेस भएर अनि बल्ल घर जान्छु। Guys, have you seen that or no? There is Dangre here. Ah, Dangre, come on, boy. Where are you? Ah, he's there, he's there, he's there. He's there, he's there, he's there. Look, look, look. Every day, eh? Every day. Guys, come and join my 365 challenge. 365 days challenge. Come and join, guys. Yeah.
Guys, it's time to go home now है। पसिनाले भिजेको छु। म तपाईँलाई सधैँ भन्ने गर्छु, पसिनाको मूल्य, पसिना संसारै महँगो हुन्छ है। पसिनाको मूल्य चाहिँ जसरी पनि चाहिँ चुक्ता हुन्छ है त एक दिन है। सो गाइस, घरमा गएर धेरै कुराहरू गर्न बाँकी छ है। So yeah. Guys, let's eat dinner है त, टिमुरको छोपसँग। Look at this, guys, हाम्रो अचारबाट टिमुरको छोप। अलराइट गाइस, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। Thank you so much, guys है। हजुरहरूको साथ सहयोग सपोर्टको लागि, अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Guys, today is day 14. Day 14 is also successful है। Now aiming for day 15, 16, 17, 18 and month, 2 month, 3 month, this is how we gonna go, okay? त्यसरी नै हामी चाहिँ अगाडि बढ्दै जानेछौँ। अहिले हामीले चाहिँ 1 तारिकबाट स्टार्ट गरेको, 2 तारिक, 3 तारिक गर्दा गर्दै 14 तारिक पनि गयो। अब 15 तारिकको एम। अब जब 15, 16 हुँदै एक महिना कम्प्लिट हुन्छ, त्यसपछि वान मोर सेकेन्ड महिना है, 2 महिना, 3 महिना, 4 महिना, 4 महिना, 5 महिना, यसरी नै गर्दै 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 365 days challenge, guys, 365 days challenge है। यो 365 डेज च्यालेन्जमा हजुरहरूको साथ सहयोग, साथ सपोर्ट एकदमै चाहिँ जरुरी छ है। दिनुहोला भन्न चाहन्छु है। लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नुहोला। साथीभाइहरूसँग पनि सेयर गरेर है, के छ कसो छ, किनभने मैले चाहिँ डेली लाइफ मात्रै सेयर नगरेर मेरो धेरै एक्सपिरियन्सहरू है, मेरो धेरै एक्सपिरियन्सहरू प्लस कतारको एक्सप्लोरेसन तपाईँहरूलाई चाहिँ गरिरहेको छु। कतारको चाहिँ बारेमा मैले चाहिँ तपाईँहरूलाई भनिरहेको छु, बुझाइरहेको छु होइन, कहाँ के छ। तपाईँ यहाँ नभए पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है। अनि अर्को कुरो, भोलि कहाँ जाँदैछु भन्ने कुरा सिक्रेट है। भोलि कहाँ जाँदैछु भन्ने कुरा सिक्रेट। अनि एउटा नयाँ मलमा जाँदैछु, किनभने अहिलेसम्म नगएको मलमा म जाँदैछु भोलि। हजुरहरूलाई चाहिँ त्यहाँ गएर म चाहिँ त्यो सबै कुराहरू देखाउने छु। कतारको एउटा एकदमै चाहिँ फेमस मल पनि भनेर चिनिने गरिन्छ है। सो अहिले भन्दिनँ म, भोलि नै भन्नेछु है। त्यति बेलासम्म चाहिँ हेरेर साथ सहयोग सपोर्ट गर्नु होला गाइज। धेरै धेरै धन्यवाद। धेरै टाइम लिन चाहन्न है। हजुरहरू पनि बिजी हुनुहुन्छ होला, धेरै काम कार्य गर्दै हुनुहुन्छ होला। यस गाइज, स्टे बिजी है। Be busy, be busy, be busy है। केही न केही गर्नुपर्छ, केही न केही गर्नुपर्छ। Keep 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 going, guys, keep going है। Consistency is key, guys. Yeah, consistency is key. Alright, thank you very much, guys, for your love and support. तपाईँहरू यदि नजिक भएको भए चाहिँ म अँगालो मारेर चाहिँ thank you भन्न चाहन्थेँ है, तर तपाईँहरू चाहिँ नजिक हुनुहुन्न है। So guys, you are very far from me. Otherwise, if you are here nearby me, I would like to hug you and say thank you to you. Yeah, because the support, the love, the continuities, your support is unbelievable. Right, all right. So yes, I want to say that's it for now. Thank you very much. We'll see you tomorrow.